मेरो फर्स्ट दिन चाहिँ इन्दिरा गान्धी मेमोरियलमा चाहिँ बस्नु आँटेको थिएँ। यो घरमा चाहिँ अब जुन म प्रवेश गर्दैछु यो चाहिँ इन्दिरा गान्धी बसेको, जतिखेर उहाँको हत्या भएको थियो, यो चाहिँ इन्दिरा गान्धी प्राइम मिनिस्टरको चाहिँ निवास रहेछ। यो चाहिँ अहिले म्युजियम बनाएको रहेछ, यहीँ बस्नु भएको रहेछ लास्ट अन्तिममा उहाँको मृत्युको बेलामा जहाँ सुट भयो। यो जुन जुन रुमहरू छ यो रुममा चाहिँ सबै उहाँले चलाएको सामानहरू र फोटोहरू, सानोदेखिको फोटोहरू चाहिँ यसमा राखेको रहेछ। यहाँनिर पहिलादेखि गरेको रुममा फोटो, अनि यो रुमहरूमा सबै मिटिङहरू भएको, सानोमा जन्मेदेखिको फोटो वालमा राखेको मान्छेहरूलाई हेर्नुको लागि एकदम राम्रो। निकै एक घन्टा जस्तो समय लिएर चाहिँ यहाँनिर घुम्नुको लागि राम्रो। यो घुम्नुको लागि चाहिँ फ्री रहेछ, फ्री अफ कस्ट। यहाँनिर गाडी ठक्क पार्क गरेर आउँदा सानोदेखि के के छ हिस्ट्री सबै यो वालमा टारेको छ फोटोसहित, के के भएको थियो वर्ल्डमा, कोसँग के के गरेको थियो होइन। यो चाहिँ चार मुखे सिंहको त्यो जुन इन्डियाको एन्भलप हुन्छ, अनि भित्तामा यो साडी चाहिँ लाउँदा लाएको रहेछ पहिला मर्ने बेलामा चाहिँ।
यो जुन साडी छ यहाँनिर चाहिँ इन्दिरा गान्धीलाई जुन दिन हत्या भएको थियो त्यो दिन लगाएको साडी चाहिँ हो यो म्युजियममा राखेको। यो चाहिँ अहिले इन्दिरा गान्धी जुन घरमा बसेको छ त्यो घरमा चाहिँ सबै उहाँले लगाएको साडीहरू चाहिँ यहाँनिर छ है।
यो जति पनि रुमहरू छ यहाँभित्र सबै रुममा चाहिँ अहिले चिजहरू हटाएर चाहिँ फोटो रहेछ होइन, सानोदेखि गरेको। यो चाहिँ इन्दिरा गान्धीको जुन मरेको दिनको फोटो रहेछ हिँड्दै गरेको। योबाट म अर्कोपट्टि जाँदैछु अर्को रुममा। अब यो अर्को रुममा चाहिँ के छ भन्दाखेरि भनेको यहाँ चाहिँ सिटिङ रुम रहेछ क्या। जस्तै लिडर्सहरू आएर भेटघाट गर्ने ओर्ने सिटिङ रुम पहिला जस्तो थियो त्यस्तै अवस्थामा यसलाई अलिअलि उयो गरेर राखेको रहेछ, सिटिङ रुम भइहाल्यो। अनि यो अर्को चाहिँ अब हामी राजीव गान्धीको तर्फ जाँदैछौँ हामी। यहाँनिर चाहिँ अब जाँदैछ भने चाहिँ राजीव गान्धीको सेक्सनमा जुन राजीव गान्धीको जे जे छ उहाँले चलाएको ओरेको फोटोहरू, राजीव गान्धीको फोटोहरू सबै चाहिँ भित्तामा टाँसेको छ होइन। अब इन्दिरा गान्धीकै घर यो प्राइम मिनिस्टर निवास हो नि त यो हुनु चाहिँ। यो लुगा चाहिँ राजीव गान्धीले लगाएको लुगा रहेछ। अनि यहाँ मुनि ल्यापटप रहेछ त्यहाँ मुनि। अब यो चाहिँ ल्यापटप छ त्यहाँनिर, त्यो पनि राजीव गान्धीले चलाएको ल्यापटप त्यहाँनिर राखेको रहेछ। यो रुममा
राजीव गान्धीले चलाएको ल्यापटप रहेछ त्यहाँनिर यो हो। राजीव गान्धी र सोनिया गान्धीहरू।
अहिले चाहिँ म राजीव गान्धीको सेक्सनमा छु, जुन राजीव गान्धीले भाषण दिँदै गरेको फोटोहरू होइन, कहाँ कुन कुन कन्ट्री भिजिट गरेकोहरूको यो वर्ल्डमा सबै राखेको रहेछ। अब यो पछि चाहिँ म अर्को रुम सेक्सन जाँदैछु है। यहाँबाट छट्ट गएर चाहिँ त्यहाँबाट म अर्को सेक्सनपट्टि पर्दैछु। यो ग्राउन्डमा चाहिँ जानु नदिँदो रहेछ मान्छेलाई टेक्नु ओर्नु, तर घुम्नु चाहिँ एकदम राम्रो रहेछ। यो हामीले जानिरहेछ क्या लिडर्सहरूको घर कस्तो रहेछ, राजीव गान्धी, सोनिया गान्धी पहिला के अरे इन्दिरा गान्धी बसेको। अब यहाँबाट हामी छ्याट्ट हेर्दाखेरि कहाँ देखिन्छ भन्दाखेरि चाहिँ बेडरुम। बेडरुम चाहिँ कस्तो थियो भन्दाखेरि चाहिँ हेर्नुहोस् है, बेडरुम चाहिँ ठ्याक्कै एउटा बेड, त्यहाँनिर बुक्सहरू राखेको त्यही बेड रहेछ पहिला बेड, त्यही पहिलाकै सुतेको बेडहरू छ त्यहाँ, इन्दिरा गान्धी सुतेको बेड हो। अब त्यसपछि चाहिँ म अर्को रुमतिर जाँदैछु। यो रुम चाहिँ इन्दिरा गान्धीले पूजा गर्ने रुम। इन्दिरा गान्धीले पूजा गर्ने रुम चाहिँ सानो रहेछ हेर्नु, शङ्खहरू पहिला पूजा गरेको सानो रुममा पूजा गर्ने ओर्ने, अब भगवान्लाई होइन साई बाबाको पनि राखेको रहेछ यहाँनिर पूजा गर्ने। अनि यहाँबाट छ्याट्ट बाहिर आउँदा चाहिँ अर्को रुमतर्फ यताबाट पनि देखिने चाहिँ त्यही उयो देखिँदो रहेछ है, त्यो जुन छ नि बेडरुमै देखिने बेडरुम यताबाट पनि देखिँदो रहेछ। बेडरुम पनि अब एउटा सिम्पल तरिकाको रहेछ। अब पहिला जुन इन्दिरा गान्धीले युज गरेको त्यही बेडरुम छ यहाँनिर चाहिँ।
इन्दिरा गान्धीलाई त यहीँ उयो गरेको रहेछ नि त। यो चाहिँ डाइनिङ हल बस्ने चाहिँ उनीहरूको मिटिङहरू हुने। जहाँ इन्दिरा गान्धी बस्थ्यो त्यहाँ चाहिँ अहिले म्युजियम बनाएको छ। यो ऊ बसेको उसलाई यहाँ मारेको जग्गा पनि छ अरे। यहाँ कहाँनिर कुदै जाँदाखेरि यहाँबाट हिँडेर जाँदा हो यो चाहिँ यहाँ राखेको रहेछ। यहाँ के रहेछ, यो डाइनिङ रहेछ, यो खाना खाने जग्गा चाहिँ यहाँ रहेछ इन्दिरा गान्धीहरूको। त्यतिखेरकै रहेछ यो सामानहरू हो। डाइनिङ रुमहरू, त्यो अघिको साडी भइहाल्यो।
अब चाहिँ म बाहिर निक्लिँदैछु। जुन यो अफिस, यो घरबाट चाहिँ अफिस जाने बाटो हो यो। इन्दिरा गान्धी चाहिँ यो बाटो जाँदै गरेको हो। पहिला जब उहाँको मृत्यु भएको थियो त्यतिखेर चाहिँ यो बाटो उहाँको सहयोगीसँग जाँदै गर्दाखेरि यो अहिले चाहिँ के छ रहेछ भने यो यता छेउछाउको चाहिँ जग्गामा चाहिँ हिँड्नु नपाउने छ र यहाँबाट हामी वक गरेर जानु पाइन्छ, जो पनि हिँड्नु आउनुहुन्छ होइन।
अब त्यहाँबाट आइसकेपछि यो बाटो जाँदै गर्नुभएको रहेछ। यहाँबाट गएपछि 19 अक्टोबरमा रहेछ 1984मा चाहिँ जुन दिन उहाँको हत्या भएको थियो, यही बाटो भएर चाहिँ अलिक परतिर उहाँको अफिस यो जग्गाबाट जानुभयो यता सिधै। यो अहिले ग्लास लगाएको छ यहाँनिर चाहिँ, त्यो जुन ग्लास लगाएको छ अहिले यो चाहिँ अब लेखेको रहेछ यहाँनिर होइन, उहाँको लास हिँडाइ चाहिँ यो बाटोबाट भएको भनेर चाहिँ अन्तिममा 1984मा यो बाटोबाट चाहिँ जानुभयो। यो चाहिँ अहिले बन्द गरेको छ, यो बाँदर हिँड्दै गरेको यो बाटो चाहिँ बन्द गरेको छ। त्यो दुईवटा देखिएको छ नि, त्यहाँ चाहिँ गार्ड बसेको छ, जुन चाहिँ दुईवटा त्यहाँ जग्गामा चाहिँ दुईजना गार्ड बसेको हुन्थ्यो जहिले पनि गन लिएर। अनि इन्दिरा गान्धी यो बाटोमा गएँ हो, त्यहाँबाट इन्दिरा गान्धी सट्ट आइसकेपछि छेउमा आएपछि चाहिँ अब अनि त्यतिखेर चाहिँ दुईजना गार्ड निक्लेर चाहिँ गनले सुट गरेर चाहिँ ती हत्या गरेको रहेछ। यो देब्रेपट्टि जुन छ नि देखिन्छ, त्यो चाहिँ अहिले सिसा लाएर बन्द गरेको रहेछ है। यो चाहिँ बाटो, त्यो बाटो चाहिँ सिसा लाएर बन्द गरेको छ। त्यहाँनिर चाहिँ अहिले हिँड्नु ओर्नु चाहिँ सकिँदैन होइन, हिँड्नु पाइँदैन, त्यो मरेको हुनाले जस्तो छ त्यस्तै गरेर राखेको छ। अब यताबाट आएर हामीहरूले हेर्नु सकिन्छ त्यसलाई। अब सट्ट आयो यहाँ, यहाँ आइसकेपछि यतापट्टि निक्लिने गेट जुन यहाँ गार्ड बस्थ्यो दुईपट्टि, अब एउटपट्टिको त छँदैछ। यो गार्ड बसेको यो सिसामा चाहिँ लेखेको छ यो बाटो चाहिँ इन्दिरा गान्धी परबाट यता अफिस आएको बाटोमा चाहिँ।
यो अफिसतिर आउँदाखेरि चाहिँ यहाँनिर चाहिँ
अनि अहिले अब यो अफिस ऊ पर भयो, यहाँबाट चाहिँ म बाहिर निक्लिँदैछु। अब हेरौँ, हरियाली छ पुरा, शान्त वातावरण।
त्यसो गरेर चाहिँ
यो दिल्लीको हार्टमा छ, एकदम बिचमा छ। अरू बाहिर निक्ल्यो भने चाहिँ एकदम क्राउडेड छ, तर यसलाई चाहिँ भिआइपी एरिया भन्दो रहेछ है।
सबै ग्लास ग्लास लगाएको रहेछ होइन।
एकदम हरियाली, शान्ति। अब यो चाहिँ इन्दिरा गान्धीको मेमोरीमा केही तपाईँहरूले किन्नु मन पऱ्यो भने यहाँ बनाएर राखेको रहेछ। लास्टमा एक्जिट हुने बेलामा चाहिँ यहाँ चाहिँ लास्टमा किनेर केही लानु तपाईँले चाहनुहुन्छ भने यहाँनिरबाट तपाईँले किन्नु सक्नुहुन्छ। यहाँनिर चाहिँ सबै इन्दिरा। ल thank you, आजलाई यति नै।